के रे, के रे, के रे, हजार अरे? थुइ, या नामर्द, यो मनेले हजारा काम गर्छ लाउँछ त्यो मलाई, हँ? बिहानदेखि बेलुकासम्म 3 बार खाएर 2200 रुपियाँ रेट त मेरो छ। के बोले, के बोले? यहाँ अबदेखि त यहाँ 1500 कुरा लिएर आइस भने तेरा म यहाँ सात करङ गर्छ, बुझिस्? ल ल, फोन राखे। कस्तो खालको मान्छे हो यार। अब यो मनेले हजारा काम गर्छ, हजारा त म नि काम गर्दिनँ।
के रे, के रे, कति अरे तिम्रो रेट? भित्र खाने नुनको ढेको छैन, तिम्रो रेट चाहिँ 1500 2200, अनिकालको बेला 500मा नि काम गर्नुपर्छ, बुझ्यौ नि? ल आऊ यहाँ आऊ, म देखाउँछु तिमीलाई। म दिन्छु दिनको 2000 2200मा दिन्छु।
एकछिन के गरे?
खाना चाहिँ मिठो मिठो चाहिने, काम भने नगर। भाँडा माझ सर्लक्क, भाँडा माझ। भित्रदेखिको बाहिरदेखिको जतासुकैको काम बिहान उठेर मैले गर्न पर्ने, घर चोखो पार्ने, यताउता सबै काम, बाख्रालाई फाँडे साँडे सबै गरेर मैले गर्न पर्ने। तिमी भने बिहान घाम देखिने बित्तिकै म जस्ता घाम तापेर बस्ने, तिमीले नै गरे हुन्छ कहिलेकाहीँ काम। तिमीलाई मात्र हुन्छ जाडो, हामीलाई जाडो हुन्न?
हेत्तेरिका, यो सबभन्दा नसुहाउने भनेको
भाँडा सर्लक्क माझेर भित्रको खाना साना नि बनाउने, म घाँस काटेर आउने हो, बुझ्यौ नि?
हेर बुढी, यो सबभन्दा नसुहाउने भनेको छोरो मान्छेले भाँडा माझेको र आइमाई रक्सी खाएको पछि यस्तो काम त म गर्दिनँ। ल म त
के को गर्दिनँ अझ खुरुक्क यहाँ भाँडा माझ। छोरो न छोरी दुइटैले बराबर गर्नुपर्छ काम। तिमीलाई मात्र हुन्छ जाडो, तिमी मात्र हो आराम गर्ने, हामीले होइन।
कति बोलेको, कति बोलेको भनेको।
अरू कुरो थाहा छैन, खुरुक्कै भाँडा सर्लक्क माझेर भित्र गएर खाना साना बनाउने, म घाँस काट्न गएँ, बुझ्यौ नि? छोरो न छोरी खुरुक्क गर।
हेत्तेरिका, अब यत्रो भाँडा मैले कहिले माझेर भ्याउन नि? बरु मै जान्छु घाँस काट्न, बरु तैँले माझ।
भ्याएर अझ बढी बोल्छ, खुरुक्क यिनी भाँडा माझ त्यहाँ खुरुक्क। म घाँस काटेर ल्याउँदाखेरि खाना नि पकाएर बस्छ, बुझ्यौ नि?
ल ल ल ल ल, जा जा जा, त बोल्न भन्दा गएकै राम्रो। ल जा, म माझ्छु बरु। के गर्नु,
घाँस काटेर आउन्जेलसम्म सका काम।
यत्रो भाँडा माझेर देखेपछि मलाई गामका मान्छेले दुई टिङ्रे भन्दैनन्। के गर्नु, गर्नै पर्यो। कसैले नदेखे त हुन्थ्यो। भाँडा पनि कहिलेबाट नमाजे हो कि के हो यो? म त खाँदै माझ्दै गरेर जस्तो लाग्थ्यो। त्यो भाँडा माझ्न पर्छ अन्त बरु राडै बसेको ठिक छ। होइन, यो त भिरे दाइ जस्तो छ त, कहाँ हिँडेर छन्? ए भिरे दाइ, भिरे दाइ,
के हो?
यहाँ आऊ त, यहाँ आऊ,
किन?
यहाँ आऊ न।
ल ल पर्ख। भने के काम परेर बोलाइस् ल भन।
अब काम त के हुन्थ्यो रे भिरे दाइ, यसो सानसानो काम थियो त्यही भएर बोलाएको।
ल तँसँग मेरो काम हुने अब। ल के काम पर्यो ल भन।
काम त के हुन्थ्यो रे भिरे दाइ, अब झ्याप्प भनौँ भने फेरि झ्याप्प भन्दैन, अलिक अप्ठ्यारो अप्ठ्यारो अन्त भनिहाल्छु।
भन्न छिटो, के को अप्ठ्यारो हो र?
अब गामका जल्दा पल्दा यताउता टाक्रा टुक्रो गर्ने तिमी नै छौ। यसो गाममा यसो विचार गर्दाखेरि दुई चार पैसा तिमीसँग हुन्छ भन्ने मलाई यसो थाहा छ। त्यही भएर धेरै होइन, यसो दुई चार पैसा दाम यसो सापट दिन्छ भनेर बोलाएको भिरे दाइ।
अब मसँग कहाँबाट हुनु र तँलाई दिनु?
के अरे म त छ कि भिरे दाइसँग यसो बोलाएको, अब नबसिकन बसो बनाइदियो नि त कतै हुन्छ भने यसो मिलाइदियो त भिरे दाइ। ल साह्रै आपतै परेर हो क्या भिरे दाइ।
के बोलेको के बोलेको? बुटा खोल्छ र ट्याप ट्याप टिपेर तँलाई दिने हुन परेन। त्यही पनि भरे भोलिसम्म यसो जो भन्छ भने तँलाई भनौँला ल।
ल ल ल, अब त्यही छ कि भनेर ल जसै भन फेरि है, त्यो भन्न नबिर्स फेरि।
ए भनौँला के भनौँला, यही काम हो।
ल ल ल, त्यही हो, यसो छ कि दुई चार पैसा दिन्छ कि भनेर हो के अरे, अब नरहेछ, अब भएसम्म भन है त।
के न काम छ कि चाहिँ यहाँ? ए बिरेर यहाँ आऊ त, यहाँ आऊ त भनेर बोला, यहाँ आएको त पैसा छ कि भनेर। कस्तो मान्छे कुन कामले लहर लहर हिँडिरहेको छ तनाव भएको बेलामा।
हेत्तेरिका, यो पनि त कामै हो नि त।
ल ल पैसा भन्छ नि तँलाई भनौँला।
ल ल ल, त्यसो भए जाऊ जाऊ, त्यसो भए जाऊ।
अनि भाँडा माझ्दैछस् त, खोइ तेरी स्वास्नी खोइ?
खै यसो कतै बारीतिर घाँस काट्छु भन्थ्यो के अरे, अब मलाई भाँडा साँडा टाक्रा टुक्रो माझ्दै यसो तिमीलाई पनि देखेँ बोलाएको।
ए घाँस काट्नु गयो कि भाँडा माझ्ने तैँले?
घाँस काट्नु त बारीतिर घाँस काट्दा त्यही भएर अब के गर्छ नि मेरो दाइ, अर्नै पऱ्यो, जतिलाई स्वास्नी ल्यायो भने त्यस्तै रहेछ यी।
ल ल ल भाँडा मजाले माझेर बस ल, स्वास्नीलाई सुख दिएकै छस् होइन? ल म लागेँ ल।
ल ल ल ल ल ल ल मेरो दाइ, बेलुका जसै खबर गर, भोलि बेलुकातिर कति बेला हुन्छ।
ल ल भरे खबर गरौँ ल।
ल ल ल, भाँडा माझ्यो भन्दैमा त्यो त भन्न मिल्छ। बिहा गर न बल्ल थाहा भयो त बिरे दाइले पनि अहिले खुब हेपिया छ मलाई, पर्खिन तिमीलाई पनि दिन आउँछ। मैले पनि हेर्ने बेला मैले पनि भन्ने, मेरो पनि बोल्ने बाटो हुन्छ क्या, खुब हेपिया छ नि।
होइन, भाँडा माझ्दैछ, घरको कुचो कसेर लाउने सबै आफैले गर्दो रहेछ। अब यसलाई पैसा दिएर कसरी फर्कन्छ र? ल हेर, न बाहिर काम गर्छ न केही गर्छ, यस्तो जोइटिङ्ग्रे भएर बसिया छ। यसलाई पैसा दियो भने फर्किन्न, कुकुरलाई पैसो दिए जस्तै। धन्न आफैसँग पैसा छैन, अब आफैले खोज्दै हिँडेछु भनेर तर्काइयो। कसले दिने यसलाई पैसा?
ए आमा, आमा,
हजुर बाबु।
म अब अफिस जान लागेको आमा, राम्रोसँग बस्नु है।
ल ल बाबु जाऊ, बेलुका अलि छिटै फर्काए बाबु, जमाना गतिला छैनन्।
ल ल आमा, त्यो घुराने काममा आएको छैन?
अहिलेसम्म काममा आएको छैन के रे बाबु?
ल ल, त्यो अहिले आउला, राम्रोसँग काम गर्न लाउनु है त।
ल ल बाबु ल।
ए लरिबरी साह्रै मजा आउँछ त पिङ खेल्नु त यार। यसो एक दुईजना हल्ला नि मान्छे पाएको है, बडा मजा आउँथ्यो। आफै दसैँमा नि यति मजा त के हुनु, अब दसैँ हालेको पिङ अहिलेसम्म छ, साह्रै मजा आनन्द चिसो हावा यो कटहरको रुखमुनि मारो त म त यहीँ निदाम जस्तो भइसक्यो।
हेर हेर यिनको पारा भर्खरैको दुधे बाख्रा जस्तो गरेछन् के रे। भुक्न भोकरी सुक्न सुर्ता भने जस्तो। न व्यवहारको टेन्सन छ न कसैको टेन्सन छ। उहाँ सहकारीदेखि त फोन आएर हैरान पारेर थोरै दिनको महिना भनेछ, उता के भनेछ, कति हैरान पारेछ मलाई। यिनी भने उहाँ पिङ यत्रो बच्चा चाहिँ पिङ खेलेर बसेछन्।
ओहो, त्यो सहकारी मान्छेले फोनहरू कति पैसा पुगेन त्यसलाई के गर्नु पर्यो? मसँग एउटा चाहिँ यहाँ पैसा चाहिँ के एकाउन्ट के अकाउन्ट के खोलेको छ भने त हेर त ल, यहाँ कति पैसा त्यहाँ थपौँला यसो त्यहाँ हेर त, के अकाउन्ट के ब्याङ्किङ के जाति खोलेको छ एउटा भाइले भनेर दिएको थियो, हेर त त्यहाँ।
यहाँ पैसा सकियो रिचार्ज हाल भनेर मेसेज दिएको। तिम्रो एउटा जन्मदर्ता नि नभएको मान्छेको अकाउन्ट खुलो कसले खुलाइदियो? कुन बुद्धि भएकोले खुलाइदियो?
खै त्यो एउटा त्यो भाइले ल ल तिम्रो अकाउन्ट खोलेको छ, तिम्रो पैसा जम्मा हुन्छ यहाँ छ कति छ त्यहाँ त्यो भन्थ्यो। अब के थाहा छैन आफूले, अब खासै पढे लेखेको छैन। ल ल भनेपछि कति पैसा थप्न पर्ने हो के गर्नु पर्ने सल्लाह नि त त्यसो भए।
कति नि पुगे छैन, के को सल्लाह हो र? तिमी यसरी नै पिङ खेल्दै हिँड्दै गर के रे?
अनि त्यो तैँले काम गरे त्यो पल्लो गामको मान्छेले पैसा दिएन,
सुक्न सुर्ता काम गरे थाहा पनि कसैले दिन्छन् कसैले दिन्नन्। घरको नुन तेल कहिले उहाँ बिरामी हुन्छ के हुन्छ सबै हेर्न परेछ, आफैले गर्न परेछ आफैले
अनि त्यो सहकारी मान्छेले त उस्तो गर्दा घरै लिलाम गर्छ त, अनि त्यसो बुद्धि लान।
गर्छ त नि। अनि तिमी यही पिङ खेलेर हुन्छ के रे? म भने कति कति डुलाम।
यो कहाँ चाहिँ गएर चाहिँ पैसा चाहिँ जो गर्ने होला त। यसो अब गामका मान्छे वल्लो पल्लो छिमेकीले कहीँ दिन्नन्, अब अन्त को छ त नि अब यसो भन्नलाई कोही जस्तो देख्दिनँ मैले। ल ल ल अब पिर नगर यसो, अब त पनि पल्लो गाउँतिर पुगेर आएको रहेछस्, म पनि यसो सर र चाहिँ त्यहाँ तल चाहिँ घुरान दाइ पनि छन्, यसो तिनीसँग नि कतै छ कि यसो गामतिर बुझेर आउँछु, त चाहिँ गएर यसो घरको यताउता नि तैँले बुझ्दै गर ल, जा ल जा जा जा, म आइ गइहाल्छु ल जा, म एकचोटि चाहिँ गएर आउँछु ल।
ल जाऊ छिटो गर भन। ल ल जाऊ।
आमा के हेरेर बस्नु भएको छ त नि? भात खानुभयो?
खाएँ खाएँ, यस बेला आउने हो त, छिटै आइज भने गएन काम गर्न मैले।
अब छिटो आउन त तलब पनि छिटो आउनु पऱ्यो क्या नि, तलब ढिलो आउने भएपछि काममा पनि ढिलो आउनु परेन।
ल ल त्यहाँ गएर खन्जा, त्यहाँ तल उता बाउसो छ जा।
ल अब मैले जतिको काम त हेर्नुहोस्, तपाईँ जमाना बुहारी हुँदा पनि गर्नु भएन। काम त सबै गरिहाल्छु क्या नि। अनि सर खोइ त नि, सर ड्युटी जानुभयो।
भर्खरै गएर ड्युटी तँलाई सोध्दै थियो, ऊ त्यहीँ पुग्यो होला।
ए घुरानेलाई गाममा सोध्ने कति छन् कति छन्, जसले नि सोधिहाल्छ नि, यति राम्रो काम गर्ने भएपछि
जा जा उहाँ कोलाली छ जा।
आफ्नो काम त अरिहाल्छु गर्ने।
जति बोले पनि केटो विश्वासिलो छ, इमान्दार पनि छ, गइहाल्यो काम गर्न।
ल यो ठाडो बिग्रेर घरभरि बस्छ घाँडो, कमसेकम बनाइदिए हुने। घरमा काम गर्ने मान्छे छन् भन्दैमा ए दिनभरि गधालाई काम गर्ने गराएर हुन्छ। यसो यो बिग्रेको चिज बनाइदियो भने आधुनिक जमाना छ, कमसेकम एक महिना काम गर्ने त एक हप्ताको सक्छ के नि। मान्छेलाई काममा राख्यो भनेर जति बेला पाए पनि जोताउने होइन। यिनीहरूले पैसा क्यार्ने हुन्, सुत्ने ठाउँ पनि पैसै छ, खाने ठाउँ पनि पैसै छ, पैसा चाहिँ तरलाई नसक्नु छ। यति एउटा ट्र्याक्टर बनाइदिए हुन्न। मान्छेलाई चाहिँ जतिबति हेप्ने काम गराउने होइन, जतिबति गराउने कहाँ चाहिँ के गर्ने? यी अब यी यत्रो बारी सर्लक्क पन्छ्याएर भ्याइयो होइन, कमसेकम ल घुराने तल मात्रै गाह्रो भयो होला, यसो दुई चारजना खेतालो खोज पैसो दिउँला, त्यो यसो खेत यसो खनजोत गर भने हुन्न। यी घर मुन्छे टिक्न गाह्रो छ, धन्न घुराने भएर मात्रै अहिलेसम्म टिक्या हो। जसो तसो मान्छे भएको भए अहिलेसम्म यो घर कति काम गर्ने। पिँडालु सिँडालु पायो भने राख भनिएको थिएँ। के गर्ने, एउटा काम सकेर सुख पाइएला भने अर्को काम गराउँछन्। यति सकेर प्यास स्यास लगाइदिन पाए।
होइन है घुरान दाइ, यहाँ त बाहिर कोही देख्दैन, कोसँग बोले हौ?
यी यो माटो कोदालो छ बोल्या, अरू कोसँग बोल्नु छ र? के काम परिरहेछ, के भयो?
अब काम त खासै केही होइन घुरान दाइ, यसो सानो घुरान दाइसँग यसो सहयोग माग्ने भनेर आएको घुरान दाइ, के छ?
न म वडा कार्यालय, न नगरपालिका, न म यो गण्डकी प्रदेश, न म सङ्घको मुन्छे, न म भद्र भलाद्मी, होइन के सहयोग माग्न आइस् नि फेरि मसँग?
अब के सहयोग गर्ने घुरान दाइ, यो सहकारी के भकारीबाट यसो बुढीले चाहिँ यसो सानो ऋण ल्याएको रहेछ। अब अहिले चाहिँ सहकारीले घरि दिनदिनै फरान र के भन्ने, घरि घरै आउँछौँ भन्ने, अहिले त थाल खाम कि भात खाम बनाएको छ र, यसो अलिकति पैसा पुगेन यसो दिन्छ कि थप्नलाई भनेर क्या घुरान दाइ।
ले होइन तैँले जिस्क्याएको कि गिजियाएको? हेर मसँग माछा छ भने एक दुई छाक तरकारी ऊ पिँडालु छ लिएर जा, पैसा त फुट्टे कौडी एक रुपियाँ दाम मसँग छैन।
यसो होला क्या घुरान दाइ, अब घर तिमी पनि काम गर्न बसेको छौ, दुई चार पैसा जम्मा अरे होला, कस्तो खालको मन हो तिम्रो, के म चाहिन्न तिमीलाई भोलि? कस्तो कुरा गरेको हौ?
बिहान बेलुका भात दिने त कन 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 गर्छन्, यी मान्छेहरूले पैसा दिन्छन्, तलब त दिए होइनन्, कहाँबाट पैसा हुने? भोलि तलब सलब दिएछन् भने कुरो गरौँ ल, नत्र यति बेला त मसँग एक रुपियाँ पनि छैन ल।
ओहो घुरान दाइ साह्रै आपत परेर हो के, यसो थपथप गर्न हुन्छ भनेर अब तिमीले अलिकति देऊ, पल्लो गाउँमा अलिकति दे, ल उता गाउँमा त मोरी काटेर दिएनन् मलाई थाहा, यसो गएको त्यही पनि कुरो चाहिँ राखेँ, मोरी काटेर दिएनन्। अब यसो अलिअलि हुन्छ कि भनेर घुरान दाइ, ठिकै छ, अब नभएपछि क्या त नि, अब फेरि भोलि बिहान पनि फेरि ल मेरा पनि त्यस्तै दिन आउला, विचार गरेर बोल्दाखेरि बोल्ने बेला बुझ्यौ?
अब यहाँ यी बोझा 2 रुपियाँ दाम नपरी आफ्नै स्वास्नी त मुन्छे नहेरेर माइत गएर बसियो छ। अब तँलाई विश्वास लाउँदैन, आपतै पऱ्यो अब अरू केही दिन सक्दिनँ। यी एउटा यो मृगौलो छ ल र बेच, तेरो व्यवहार सेवा टार ल।
ल ल ल, म त यसो छ कि भनेर चाहिँ भने अब के अरे निकै चाहिँ दुई चार शब्द अलिक बढी नै बोले जस्तो लाग्यो, गएँ म ल, के गर्नु त नि, अब भोलि बिहान मेरा पनि यस्तै भन्ने दिन आउला।
ए गए जाऊ, स्वास्नी रिसाएर माइत गर्दा यी के लहरबाट लाए कि तिमी यहाँ रिसाएर के हुन्छ रे, केही हुन्न, आफ्नो दुःख आफै छ।
ए घुरानी, राम्रोसित काम गर्नु है, म त्यहाँ समूहको मिटिङ छ उहाँ गएर आउँछु है।
हजुर ल कामको लागि त चिन्तै लिनु पर्दैन ल, शुभ यात्रा, राम्रोसँग जानुहोस् ल। जियोस्, अरू घुरानीले जिन्दगीमा केही गर्न नसके नि घर मुन्छेको चाहिँ विश्वास जित्यो छ है। यत्रो दरबार जत्रोको घर छ, ढोको सोको खुल्लै राखेर मेरो विश्वास छोडेर गएका छन्। ठिक छ, अब एकछिन भयो भने आराम गर्नु पऱ्यो, कोही नभए बेला।
घुराने आमा कहाँ जानुभयो?
हजुर हजुर, खोइ उता के मिटिङ छ भन्नुभएको थियो, त्यो त यसो गरेर आउँछु, घर यसो हेर है भनेर जानुभएको थियो के अरे, भर्खरै निस्किनु भएको छ।
ए ल ल, म सानो काम छ गाउँमा पुगेर आउँछु है त।
यसो चिया सिया खाजा खाएर जानु पायो नि
ल खाने झोला यहाँ छ घुराने, भित्र लगेर राख है जतन गरेर।
भइहाल्छ नि, म गरिहाल्छु नि त्यति त।
ल ल, मेरो काम छ सानो, गएर काम गरेर आउँछु, अलिक चिया अहिले खाम्ला है।
ए हस् हुन्छ ल। होइन यो सरले ल घुरानी म एकछिनमा आउँछु, यो झोला चाहिँ अलिक जतन गरेर राख है भित्र लर भनियो छ। पैसा सैसा त अलिक धेरै कमाछन् कि क्या हो, अब सधैँ झोला बोकेर जान्छन्, झोला बोकेरै आउँछन्। फेरि यी धेरै पढे मान्छेको स्क्रु अलि ढिलो हुन्छ क्या, यिनीहरूले फेरि पैसा हिसाब किताब राख्न सक्दैनन्। यसो हेर्नु पर्यो त्यहीँनिर। ओहो होइन, पैसो बिटो त गाँठे ठुलै छ त। अब यो घर बसेर भकार सोर्न भन्दा एउटा बिटो चोर्न चाहिँ ठिक होला जस्तो छ। ब्याज राखेर ल्वाप्प ल्वाप्प ब्याज गर्न नि पर्ने, खान पाए नि। यिनीहरूका दिनदिनै आएर कचकच सुनेर कामै मात्र अर्न नपर्ने। अब नेता भएर 2-4 लाखको भ्रष्टाचार नअरे, खलासी भएर 2-400 नलुकाए जिन्दगी चल्दैन। अब सोझो पाराले पनि काम गरेर यिनीहरूका ऊ महिनाको तलब दिन त गाह्रो मानिसक्न थालिसके। अब यो पैसा ट्याक्क लुकाएर एक ठाउँ नि एक ठाउँ चाहिँ केही न केही गर्नुपर्छ ल।
त्यो घुराले पैसा भएर नदिएको लागि नभएर नदिएको लागि यसो दिन त पर्ने हो, गामठामको मान्छेले सापट त चलाउनु पर्ने हो। ठिकै छ, तेल नदिने केही छैन। त्यो बिरेसँग कुरा गरेर दिएको छु नि अस्ति, त्यो फोन हान्न पऱ्यो। घन्टी त गएछ, मोरी काटेको उठाउनु त किन हो?
भाँडा माझ्न पर्यो। होइन, कसले फोन हानेको फेरि? जसुकैले हानोस्।
फेरि हान्नु पऱ्यो, कस्तो खालको मान्छे होला
हेत्तेरिका, घरिघरि फोन हान्छन्, कसले हान्यो? ए यति भाँडा माझेर
यो मान्छे, फोनै उठाउनु त यार। थ्यात, अब एकचोटि हान्छु, उठाने उठायो उठाने ठिकै छ। ल ल गयो है, घन्टी त गइरहेको छ, मोरी काटी उठाउनु।
हेत्तेरिका, कति फोन हानेको। ल कसले हान्यो भनेको यो मनेले पो रहेछ। किन फोन हानेको होला यसले? हेलो,
होइन बिरे दाइ, के फोन उठाउनु तिमीलाई 3-4 घन्टा लाग्छ? के गर्नु लाग्यो र? कमसेकम फोन त उठाउ न।
म भाँडा माझ्दै थिएँ कि मने।
ए भाँडा माझ्न लाग्यो होइन? ए बिरे दाइ, एउटा गतिलो राम्रो बिहा गर के, अनि बल्ल थाहा हुन्छ तिमीलाई के गर्न पर्छ कस्तो हुन्छ भन्ने कुरो।
ल मने, तैँले बिहार त कसको माटो ने परेछस् र आफैले भाँडा मस्काइराखेको हुन्छस्, अनि मैले बिहा नगरेको मान्छेले भाँडा माझ्दैन त?
तेरिका। ल ल बिरे दाइ, त्यो तिन तिन कुरा नगर, अस्ति कुरो के भयो ल, खास कुरो भन त मलाई। मलाई त्यही सोध्न फोन आने तिमीलाई।
मसँग पैसा भएन हेर मने, अब तैँले आफै खोज अन्तै,
ए ल त ल ठिकै छ, के गर्नु त नि। अनि ऊ अस्ति त मलाई खुब ए भाँडामा चाहिँ कस्तो गरेछ थाहा पायो, कस्तो हुँदो रहेछ।
मलाई यहाँ हतार छ, राख ल।
ल ल ल राखेँ त्यसो भए ल। मलाई चाहिँ भाँडामा चाहिँ खिसी गर्ने, आफूले पनि त माझ्नु पर्दो रहेछ नि, बल्ल थाहा भयो होला नि कस्तो हुँदो रहेछ भन्ने कुरो। जानु पर्यो के गर्नु, खै केही पाइएन।
ल आमा, अब खनेर भ्याइयो, के ल्याउने यसो प्याज स्याजको बेर्ना ल्याए लाउन हुन्थ्यो।
जा जा, बाउसो उता राखेर यहाँ कसेर जा।
ल।
आमा।
खाना खाएर भ्याइसकेस् छोरा?
अँ आमा, भ्याइसकेँ।
यहाँ आएर बस आऊ। होइन ए बाबु,
हजुर आमा।
आजभोलि तेरो काम खासै चले छैन क्या हो?
किन नआउने आमा, काम भ्याइ नभ्याइ छ उहाँ।
मलाई पैसाले खाँचो भएको थियो बाबु, त्यहाँ समूहमा नि पैसा मागेको थिएँ।
ए तपाईँलाई मैले पैसा दिएको छैन र?
अहँ बाबु दिया छैनौ।
ला बर्बाद होला जस्तो छ फेरि, यिनीहरूले बिर्सिन्छन् कि भनेर पैसा ल्वात्तै निकालिहालियो। मैले पैसा निकालेको थाहा पाएँ भने त बर्बाद पार्ने भए, थाहा पाएनन् भने त जिन्दगीभर आनन्दले ब्याजसित खान हुन्थ्यो। थाहा पायो भने भोलिबाटबाट कामबाट पनि निकालिदिने होला, पैसा नि ल्याउने होला, बर्बाद होला जस्तो छ। त्यही पनि दुई चारजना मान्छेलाई घुमाउने आइडिया त घुरानेसँग छँदैछ नि, जे पर्ला पर्ला यस्तालाई त घुमाइदिइहाल्छु म।
ए झोलामै बिर्सेँ कि मैले? ए घुराने चाचा झोला लिएर आइज त।
कुन चाहिँ त्यो तपाईँ ड्युटी जाने झोला हो?
अँ हो त्यही झोला।
म ल्याइहाल्छु नि, भित्र मैले कम त जतन गरेर राखेको छु। ल यही झोला भन्नुभएको होला?
यही हो यही हो। खै पैसै छैन त यहाँ त। आमा तपाईँले पैसा देख्नुभएको थियो?
राखी छैन बाबु, मैले त देखिनँ बाबु। मसित पैसा भयो तँसित माग्थेँ र मैले।
पैसै छैन त, 1000 मात्रै छ यहाँ, 1000 रुपियाँ, अरू पैसै छैन यहाँ। ए घुराने तैँले पैसा निकालिस् कि यहाँको?
हजुर। ल मैले कहाँबाट पैसा निकाल्ने, कहाँबाट यो झोला पैसा छ भन्ने मलाई थाहा त छैन। तपाईँले निकालेर आमालाई दिनुभयो कि अलिक सम्झिनुहोस् त।
छैन छैन, मलाई एक रुपियाँ नि दिए छैनौ बाबु तिमीले।
एकवटा लाख यहीँ थियो, कहाँ गएछ त? 1000 मात्रै छ यहाँ त।
ए त्यसो भएपछि तपाईँले बिर्सिनु भयो होला सर। अब ऊ पहिलो पनि 4 लाख रुपियाँ मैले ल्याएर दिएको, घरै दिएको नि, यहीँ ल्याएर हातै फ्याट्ट हालिदिएको भनेको कुरो त अफिसमै बिर्सेर आउनुपर्छ। मैले 4 लाख रुपियाँ घर छोडेर कतिचोटि पैसा यो खाता छोड्नुभएको थियो, मैले आमालाई दिएँ, कतिचोटि ऊ त्यहीँ ल्याएर छोड्नुभयो भित्र, ल र आमालाई बुझाइदिएँ। अहिले पनि तपाईँले बिर्सिनु भयो होला। मेरो विश्वास छैन, यस्तो चाहिँ घर धानेर बसेको मान्छे मलाई सोधेर हुन्छ? मैले भएको भए त फ्याट्टै दिइहाल्थेँ नि।
होला होला, यो चारैतिरको तनावले कामले बिर्स्यो होला कतै। ल ल आमा, म भरे भोलितिर दिउँला पैसा, मै अफिसमा छोडेँ कि। ल म लागेँ है त।
ल ल बाबु जा त नि।
अब हाम्रो पनि कामहरूको हिसाब किताब गर्न पर्ने, यत्रो 1.5 महिना भइसक्यो तलब नपाएको, यसो पैसाको अलिअलि खाँचो थियो, पैसा पाए हुन्थ्यो।
महिनाको 8000 रुपियाँ भरे भरे दिम्ला के अरे नि, जा। अहिले म पैसा छैन बाबु, त्यसै गयो देखिनस्।
ल आमा पनि कहाँ जम्मा 8,000 मात्रै हुन्छ मेरो तलब, त्यो ओभर टाइम चाहिएन, शनिबार चाँडो शनिबार कामहरूको पैसा पनि 4,000 चाहियो, त्यही माथि नाइट ड्युटीको पैसा चाहिएन।
तैँले के को नाइट ड्युटी गरे र?
ल अब आमा फेरि त्यसै बोल्नुहुन्छ। अब रातिमा तपाईँले ल घुराने मलाई तिर्खाला पानी ल्याइदे भनेर पानी ल्याइदिएछु कि ल्याइदिएको छैन? लौ न घुराने मलाई चर्पीलाई यसो बाहिरबाट हेरिदियो त भनेर मैले लाइट बालेर हेरिदियो छैन, तपाईँलाई चर्पी पुऱ्याइदियो छैन? त्यो पनि त नाइट ड्युटी हो त, अनि त्यसको पैसा चाहिएन? ल ल आमा, अब तलब सलब ओभर टाइम नाइटको ड्युटीको स्युटी गर्दाखेरि 35,000 हुन्छ के अरे। अब त्यति साह्रो पनि छैन, म 35,000 दिनै पर्छ मलाई, म चाहिँ भन्दिनँ, नत्र चाहिँ फेरि हाम्रो यहाँ सङ्घ छ, फेरि सङ्घ ल्याउन नपरोस्। 30,000 चाहिँ मलाई चाहिन्छ, अरू कुरो मलाई थाहा छैन। ल
ल ल जा जा, भरे बाबु आएपछि हिसाब गरेर दिम्ला।
ल आमा, अहिले म जान्छु, भरे सर आसी ट्याक्क हिसाब किताब गरेर चाहिँ मेरो तलब ठिक्क पारिदिनु पऱ्यो। ल अहिले म गएँ। ल
ल ल जा जा। 8,000 भनेर राखेको, अहिले त नाइट ड्युटी शनिबार सबै भनेर भन्छ। यसको पनि चाका बोसो लाउन लागेछ अहिले त। भरे आएर छोरासित कुरा गर्न पर्ला अब।
ला अब घर राति बुढाबुढी नभए बेला पैसा त ल्याम्पमा पारेर त चोरियो। अब धन भनेपछि भगवान् महादेवको पनि तीन नेत्र हुन्छ भन्छन्। अब हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्द मनले भन्छन्। यो पैसो कसैले ट्याक्क ब्याज राख्न पाए त महिनैपछि खित्री खित्री ब्याज खान हुन्थ्यो। अब साथा राख्यो भने फेरि त्यो बुढाबुढी कुन दिन आएर छामछाम र छुमछुम पार्ने। अब यो पैसा घरै राख्यो भने त बर्बाद हुन्छ। यसो कसैलाई लर दिन पाए महिना महिना खुत्रु खुत्रु ब्याज खान हुन्थ्यो, कसलाई दिने होला त? ओहो होइन, अस्ति त्यो मनेले घुरान दाइ साह्रै पैसाको समस्या पर्यो, यसो भए अलिअलि काम चलाउनु भनेको थियो, त्यसैले दिन पर्ला जस्तो छ। यहाँ राखेर काम छैन। ल यो मने बुढी होइन र?
होइन, यो घुराने दाईको बुढी 2-3 महिना के माइत गएर बसिती मलाई चिठी हालेर पो इसारा गर्छन्। अहिले केही हाँसीले कुपेर मारिदिउँ जस्तो पो रिस उठ्न थाल्यो त मलाई। होइन है घुराने दाई, नातापाता केही चिन्दैनौ क्या? अब काहीँ नपाएर मलाई चिठी हालेर बोलाउन थाल्यौ। अहिले ए हाँसीले कोपेर मारिदिउँला नि फेरि म त।
होइन मने बुढी, तिम्रो बुद्धि छ, तिम्रो हौसला छ, तिम्रो बैकट परेको छ, झन् ल कत्रो सहयोग गरौँला भनेर तिमीलाई आपत परेको छ भनेर झन् खुसुक्क बोलाइरहेको छु। त्यसै के के सोचेछन् सोचेछ, छिटाउ यहाँ अरूले देख्छन् फेरि छिटाउ।
होइन, कसैले सुन्नै नहुने के काम ल भन्नुहोस्।
यति अलि सुस्तो बोला क्या, अहिले एक कान दुई कान मैदान हुन्छ। अनि अस्ति मनेले लौ न घुरान दाइ मलाई त आपतै पऱ्यो, यसो अलिअलि पैसा भए काम चलाइदियो न, बरु ब्याजै दिउँला भनेको थियो, पैसा पायो कि पाएनौ?
कहाँ पाउनु नि, पाएकै छैन नि।
हो त्यही भएर बोलाएको, त्यसै आँसीले कोपेर मारिदिन्छु अरे, झन् उसैलाई चाहिँ सहयोग होला भनेर बोलाइरहेको छु। ल अरू कुरो केही छैन, मसँग चाहिँ गोडा 1 लाख रुपियाँ जति छ,
ए हो र घुराने दाई,
यसो लेखन धारण मान्छे लिएर आउन लाऊ मनेलाई, अनि ब्याजमा पैसा लिएर जाऊ ल।
ल ल कागज त गर्नलाई त म बुढालाई भनिहाल्छु नि, बरु ब्याज कति हो?
ल हेर मने बुढी, अब ब्याङ्कले भन्यो भने मिटर ब्याज हान्छ, अब म गामठाममा बसेको त्यति साह्रै पनि छैन, तर 100 कडा 3 रुपियाँ ब्याज चाहिँ दिनपर्छ। पैसो चाहिँ लेखान धारण ल्याएर कागजपत्र गरेर औँठा छाप, हातको मात्रै होइन उस्तै भएर खुट्टाको पनि हान्न लान्छु म, त्यति हानेर मात्र पैसा पाइन्छ, नत्र मैले चाहिँ 1 रुपियाँ पनि दिन्न फेरि तिमीहरूलाई, बुझ्यौ नि? अनि अर्को कुरो, महिना मरेपछि ट्याक्क ट्याक्क ब्याज चाहिँ भन्न नपरोस् फेरि। ल यति कुरा चाहिँ सहमत छौ भने पैसा पायो, होइन भने ल घुरान दाइ पैसा ल्याऊ भन्न म कहाँ नआए पनि हुन्छ। 3-4 जना मान्छे अघि नै पैसा लिए भनेर यहाँ फर्किसकेका छन्, त्यही पनि गामठामको दाजुभाइ भनेर तिमीहरूलाई दिउँला भनेर मात्र राखेको ल, हुन्छ कि हुन्न ल भन, सहमत छ नि यो कुरो?
ल ल हुन्छ नि घुराने दाई, त्यो कुरा त म बुढालाई भनिहाल्छु नि सबै।
र एउटा कुरो याद राख हेर, त्यो लेखन धारण जुन त्यो मुचुल्का बनाउने मान्छे आउँछ नि, त्यसलाई चाहिँ कति पैसा दिने के दिने खाइ खर्च सबै तिमीहरूको फेरि हेर, त्यहाँ म चाहिँ 1 रुपियाँ दिनेवाला छैन, म त ट्याक्क 1 लाखको बिटो दिने हो, महिना मरेपछि च्याप्प ब्याज लिने हो। ल अरू कुरो मलाई थाहा छैन।
ल ल घुराने दाई, म घर गएर बुढासँग सल्लाह गरेर लेखानदास खोजेर पैसा लिन आइहाल्छु।
ल ल ल त्यो फेरि मुचुल्का लेख्ने मान्छे चाहिँ लाइसेन्सवाला लिएर आऊ फेरि, जस्तो पाए त्यस्तै मान्छे चाहिँ म सम्बन्ध राख्दिनँ, मलाई विश्वास हुन्न फेरि, बुझ्यौ नि? रात गयो अग्रात बोलाउँछ भन्छ नि, फेरि यहाँ पैसा अन्तै जाला फेरि।
ल ल हुन्छ घुराने दाई, म भनिहाल्छु नि घर जाने बित्तिकै बुढालाई।
ल ल ल छिटो खबर आएर आऊ। अब यति भएपछि घुरानेका दिन फेरि अब 1 लाख रुपियाँ दिने, महिना मरेपछि ट्याक्क ब्याज लिने, खुट्टा खटेर खाने। अब उस्तै पऱ्यो नि यो बुढो कहाँधरि म अब काम गर्नु बस्दिनँ।
जम्मै काम अरिन काम अरिन अरे मलाई। ल मैले काम कम त गर्छु भन्ने कुरा कसलाई के थाहा? अब यतिमा त टक्क सागपात लाउनु पाएपछि त भनौँ भने ढिलो भइसक्यो।
होइन है बुढा, यहाँ के गर्दै बसेछौ?
ल के गरेको देखेर त्यहाँ खन्न लाग्यो। अब यस्तो खन्ने बलको काम तैँले गर्न सक्दिनस्, अब बल्ल यस्ता घाँस लिएर उति बेला गएको मान्छे
अँ अनि सुन त, घुराने दाइले उहाँ पैसा छ लेखानदास खोजेर पैसा लिन लेखितम गरेर लैजा भनेछन्, एउटा लेखानदास लिएर आइजा भनेछन्। अब त्यो लेखानदासलाई खोज्न जान पर्ने भयो।
यो पैसा पायो अरे घुरान दाइले।
अँ छ भन्दैछन्।
ए ल भनेपछि कागज गर्ने अरे, भनेपछि कागज मागेर नदिने भन्ने कुरो हो।
अँ त्यसै भनेछन्, एउटा लेखानदासले औँठा छाप अरेर सबै कुरा रेडी पारेर बल्ल दिन्छु तिमीहरूलाई 1 लाख रुपियाँ भनेछन्, 3 रुपियाँ ब्याजले।
ओहो अब त्यस्तो अरू त अब लेखनदास खोज्न कहाँ जाने त फेरि? अब गाममा भएको त्यो एउटा तलका दाई हुन्, एकजना सर पल्लो गाउँका छन्। अब ल ल ल त्यसो भए त यो लिएर घरतिर जाँदै गर, म यसो गएर चाहिँ त्यहाँ बुझेर आउँछु।
अँ
ल ल ल लिएर जा त, अब यहाँ पैसाको लागि त हिँडिहाल्नु पऱ्यो।
जाऊ छिटो छिटो गरेर, फेरि पैसा फुत्केला भनेछन्, छिटै गरेर जान पर्यो।
ल ल जा जा जा, ल म यसो लेखान्दास खोजेर आउँछु, जा त्यो घर लिएर राख है, त्यहाँ खाना साना बनाइ फेरि।
ल ल ल
ओहो सर नमस्कार।
नमस्कार बाबु, नमस्कार। कता हो त नि यस्तो हतार गर्दै?
अब कता आउनु सर? यसो हजुरको घरतिर जानु लाग्थेँ, हजुर ठ्याक्कै बाटोमा भेट भयो सर।
ए के कामले हो त नि मेरो घरतिर जान लाग्छ?
अब अरू काम त के हुन्छ सर, एउटा यसो सानो पैसाको मामला थियो, त्यसको हजुर एउटा सानो कागज गरिदिनु पर्यो सर।
ए अहिले त म अलि हतारमा छु बाबु, सानो कामले बाहिर निस्किनु लागेको।
ए ल त ल सर, अब अहिले नभए नि यसो जसरी हुन्छ त्यो काम चाहिँ आज ट्याक्क गर्न परिन्छ। यसो काम भ्याएर बेलुकासम्म पनि आउनु पऱ्यो हजुर।
ए हुन्छ बाबु हुन्छ, म सानो काम भ्याएर अनि ठक्क बेलुका पस्छु तिम्रो घरमा अनि गरौँला है त।
ए ल ल ल हुन्छ ल, म ट्याक्क त्यो यताउता मिलाएर राख्छु, ठ्याक्क आउनु पऱ्यो सर है त।
ल ल बाबु, ल ल ल ल ल ल ल ल बेलुका।
ल ल ल सर है त, म लागेँ है त। ल ल
होइन यो मनेलाई झन् छिटो गरेर आइज भनेको यस बेलासम्म पनि आउँदैन त, एकचोटि फोन हान्नु पर्यो।
अब काम कति धेरै छ, फेरि कसको फोन आयो? घुरानले फोन किन फोन गरेको न?
होइन है मने, त मुन्टिने होइनस्, पैसा लिने होइनस्, छिटो आइज।
ए भर्खर काम गरेर घरतिर जाँदै थिएँ घुरान दाइ, कि घरतिर आम?
यो पैसाको कारोबार जस्तो कुरो भोलि फेरि गाममा ए घुरानीले त पैसा बाँडियो छ, ब्याजमा लाछ भनेर एक कान दुई कान होला, खुरुक्कै यता पल्तिरको यो चौरमा आइज,
ए अँ ए तल चौरमा?
म यहाँ कुरेर बसेको छु ल, त्यो लेखान्दार मान्छेलाई छिटो लिएर आइज ल।
ल ल ल ल हामी आउँदैछौँ आउँदैछौँ, यसो कामले गर्दा अलिक ढिलो भयो मात्रै हो क्या। ल ल ल राख ल, आइहाल्यौँ हामी। ल हिँड त, फोन गरिसकेको आइछि।
होइन है मने, तँ लेखनदास म सँगसँगै लिएर आउँछु घुरान दाई भनेको थिइस् त, खोइ त नि पैसा लाने विचार छैन, तिमीहरू पो काम छैन लहर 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 डुल्छौ, म त अर्काको जागिर खाएको मान्छे, टाइममा जागिरमा जान परेन।
यो घुरान नि कति बोले हो, आउँदै होला नि उहाँ, काम उहाँ कति धेरै छ, ए ठाउँ ठाउँ हिँड्नुपर्छ। बरु उहाँ आउँदै हुनुहुन्छ यसो बाटोमा, अब आइपुग्ने बेला नि भयो। खै ल बरु पैसा ल्याऊ, पैसा गन्दै गरौँ, ट्याक्क रेडी पारौँ, अनि चाहिँ उहाँ आउनु झ्यापझुप काम गर्छ हामीलाई रात परिसक्यो।
हेर पैसाको त कुरो गर्दैन, लेखनदास नआइकन एक रुपियाँ म देखाउन्न, एक रुपियाँ दिन्न म।
हत्तेरिका
ल, अहिले हामीले लाने भनेको त कहाँ छ त नि, यसो गन्दै राखौँ भनेको पो।
ट्याक्क गनेर राख्ने, उहाँ आउनु च्याप्प आउनु फेरि ट्याक्क काम फ्याट्टै काम बन्छ क्या, फेरि पैसा गर्न यता गर उ गर झ्याउ हुन्छ नि। ल्याउ ल्याउ पैसा निकाल, पैसा त गन्दै गर्नु पऱ्यो अरे, कस्तो कुरा गरेको।
पैसा लिएर त भाग्दैनौ नि फेरि।
ल ए कहाँ भाग्ने हो,
मैले गनेर उहाँ मिसिना ब्याङ्कबाट निकाल्दाखेरि फरर मिसिना गनेर ल्याएको पैसा हो, फेरि तिमीहरूलाई विश्वास न,
मेसिनमा गर्ने पनि जहाँ गर्ने पनि फेरि एकचोटि पैसा चिसो गन्न परेन, भोलि चाहिँ एउटा धेरै होला एउटा थोरै होला।
तिमीहरूले मेरो विश्वास नगर्छ, म के विश्वासमा पैसा दिन्थेँ तिमीहरू अगाडि?
ल ल ल ल्याउ ल्याउ पैसा ल्याउ यहाँ, अब यहाँ पैसा गन्दै गर्नु पऱ्यो।
हामीले ल्याक्चर नलाइसम्म खोल्टिया नि हाल्दैनौँ।
अब ठ्याक्कै छ नि।
पुरै पुरै 1 लाख रुपियाँभन्दा एक रुपियाँ घटी बढी पनि छैन।
ल त्यसो
ल
ल ल ल अब यहाँ गनौँ के अरे, अब आइपुग्ने बेला नि भयो कि फोन हानौँ?
ल के के हान्ने सानो ल। हेर मने, अरू कुरो मलाई थाहा छैन, अहिले चाहिँ यो पैसा लिने बेला जसरी बुढाबुढी मुसुक्क हाँसेर आछौ नि, त्यसै यार मुस्कानसहित ब्याज फिर्ता हुनुपर्छ फेरि। हेर अहिले मुसुक्क हाँस्ने, भोलि ब्याज दिने बेला ठुसुक्क पऱ्यो भने त्योभन्दा नराम्रो केही हुन्न फेरि, मैले भनिदिएको छु पहिले नै फेरि। हेरौ
ए घुरान त नि कति बोल्या कति बेला, अब त्यत्रो लेखन दासै लिएर चाहिँ कागज अरिसकेपछि किन फिर अरे हो तिमीले, हो कि बुढी? ल भन् त,
त्यही त, अब आइसकेपछि नै बल्ल खोल्टिया राख्छौँ भनेछौँ, कति विश्वासै नमाने जस्तो गर्नुभएको त नि।
विश्वास गर क्या घुरान दाइ, विश्वास गर।
ल हेर मने, तेरो यो थुतुनो हेर्ने भने गाउँमा कसैले तँलाई 5 पैसा पताउँदैन, बुझिस् नि? अब मैले पत्याउन्न, अरू कुरो छोड्दै। हेर बुहारी नानी, तिम्रो अनुहार हेरेर मात्र यो 1 लाख रुपियाँ चाहिँ मैले दियो छु, भोलि चाहिँ हेर फेरि नराम्रो हुन नपरोस्, कुरो बुझ्यौ नि?
ए ऊ ल सर पनि आइपुग्नु भयो।
यो पनि यहीँ रहेछ त। ल मने पैसा दिने कसले हो? अलि छिटो बोला त, मलाई अलि हतार छ। अनि साँच्ची बस्न त घुरानलाई बोलाएको रहेछस् नि।
ल सर पनि अब के कुरा गर्नुभएको होला, यो पैसा दिने त घुरान दाइले नै हो नि, 1 लाख ट्याक्क दिनुभएको छ। अब तपाईँ आउनु अलिक ढिलो भएर हो कि बुढी भन् त?
हो अघि त्यही भएर यसो गर्दै गरौँ भनेर मागेको हामीले।
अँ पैसा ट्याक्क गन्दै गर, अनि चाहिँ यता तपाईँ आएपछि ट्याक्क कागज बनाउनु भनेर होइन घुरान दाइ, के गरेको त्यो, के गरे हौ?
खै पैसा ल्याऊ।
एकवटा लाख तैँले लिने तैँले दिने होइन घुराने?